Happy birthday! तर एउटै ऋण भइदियो, अब त्यो पनि डान्स च्याम्पियन नेपालमा गएर म पनि थियो, त्यो बेला मैले रिटर्न त गरेँ, लगभग लगभग हाफ पेमेन्ट दिइसकेको छु होइन। तर यसरी दिएको छन् कि थोरै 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 गरेर दिएको छन्। त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यो दाइलाई रिटर्न दिन नपाएर म आफै पनि नराम्रो भइरहेको छु। त्यही हो मेरो ऋण आशा। दाइको फेरि मलाई बोली खतरा लाग्छ क्या।
What's up, man?
हाम्रो नेवारको
Good, dude. Oh, yeah.
हाम्रो ह्यान्सी सर यहाँ आइसक्नु भएको छ। यसलाई यता खै ए दाँत देखाइदेऊ न, यहीँ गरिदेऊ होला होइन। यहाँ पुरै डिस्प्ले राम्रोसँग युज भएको छैन। चाहिँ क्यामेरा मेरो बिग्रेको छ। मम्मी यहीँ हुनुहुन्छ, हेलो भनिदिनु। नास्ता खाँदै हुनुहुन्छ। यहाँ चाहिँ भेनाको मम्मी अनि यहाँ दिदी सियोना सियोङ। बर्थडे मलाई अस्ति नैदेखि थाहा थियो, तर मैले सेम गरेको हो। हेलो एन्ड नमस्ते everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि आइसकेको छु गाइज न्यू भ्लग लिएर। यदि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिइहाल्नु होला, माया गरिदिनु होला होइन। धेरै पछि मैले भ्लग लिएर आएको छु, लगभग लगभग 2 हप्ताभन्दा बढी नै भइसक्यो होइन। हाम्रो रेभोल्युसन अफ डान्सको पनि 20 गते मेगा राउन्ड सकिएर पर्सि शनिबार त्यस्तै भयो। किन धेरै पछि बनाउँदैछु भने हाम्रो चाहिँ कस्तो भने काम पनि त्यस्तै भयो होइन, रेभोल्युसन अफ डान्सको काम त्यस्तै भयो। प्लस मेरो फोनको डिस्प्ले पनि फुटेको छ, तर चल्न चलिरहेको छ, स्पिकर पनि गएको छ। अनि हजुरको मेन भनेको चाहिँ क्यामेरा मेरो बिग्रेको छ होइन। अनि मैले भ्लग पनि बनाउन पाएन। अब त्यस्तै भनौँ, लाइफ त्यस्तै डामाडोल चलिरहेको छ। अनि औकात पनि त्यस्तै छ भनौँ, किन्न पनि गाह्रै छ। अब ऋण व्यवहार भन्ने चाहिँ मेरो लाइफमा आजसम्म त्यस्तो छैन होइन। तर एउटै ऋण भइदियो, अब त्यो पनि डान्स च्याम्पियन नेपालमा गएर मैले केही पैसाहरू चाहिँ मैले मागेको थिएँ एकजना दाइबाट, त्यो दाइलाई रिटर्न गर्नुपर्ने थियो। त्यो दाइलाई मैले रिटर्न त गरेँ, लगभग लगभग हाफ पेमेन्ट दिइसकेको छु होइन। अनि डान्स च्याम्पियनबाट चाहिँ मलाई सोबाट पैसा नआइसकेपछि दिएको छन्, तर यसरी दिएको छन् कि थोरै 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 गरेर दिएको छन्। त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यो दाइलाई रिटर्न दिन नपाएर म आफै पनि नराम्रो भइरहेको छु। त्यही हो मेरो ऋण आजसम्मको भनेको, अरू त त्यस्तो छैन। दिने भइरहेको छ बरु लिने मैले माग्ने चाहिँ यताउति गरेको छैन। सिधा भन्नुपर्दा जे हो रियालिटी त्यही नै हो होइन। इफ भोलिको दिनमा म कतैबाट नराम्रो भइहालेछु भने पनि मसँग प्रुफहरू सबै छ होइन। त्यसको लागि चाहिँ मलाई टेन्सन छैन। अहिले चाहिँ म स्टिल घरमै छु। मेरो सङ्गम साथीको मोबाइलबाट मैले भ्लग बनाइरहेको छु गाइज होइन। अनि यहाँ चाहिँ मेरो मम्मी यहीँ हुनुहुन्छ, हेलो भनिदिनु। नास्ता खाँदै हुनुहुन्छ। यहाँ चाहिँ भेनाको मम्मी अनि यहाँ दिदी सियोना सियोङ। हेर्नु त भ्लग आएको त कसो गर्छन्। मैले त खाजा खाइसकेको थिएँ। बाहिरको बाहिरै बाहिरको बाहिरको बाहिरै भएर चाहिँ अलिकति त्यस्तै भयो भनौँ न। त्यही हो गाइज। म अब क्लास जान्छु है त। बाहिर म क्लास गएँ है त, म अघि नै खाइसकेको। ल गाइज, म अब निस्किन्छु क्लासको लागि। क्लास धेरै टाढा पनि छैन, यहीँदेखि त्यही नजिक हो। आज झन् बजार लागेको छ। यहाँबाट चाहिँ ठ्याक्क चोकदेखि साइड यता लेफ्ट साइडमा चाहिँ बजार लाग्छ। यो लास्ट गल्ली भइहाल्यो के अरे। अनि यहाँबाट सिधै नजिक छ। ल गाइस, हेलो हेलो हेलो, सबैजनालाई welcome छ मेरो भ्लगमा। ल हेलो हेलो, ल म्याम नमस्ते नमस्ते, हजुरहरूलाई welcome छ मेरो भ्लगमा है। ल ल ल सबैजना हेलो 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 hello, धेरै पछि। हेलो यता खै ए दाँत देखाइदेऊ न, यहीँ गरिदेऊ न।
भनिदेऊ।
के भन्ने अरे?
तिमीले भन्ने त भन्यो।
छिटो भन।
भन्नु छिटो।
तिम्रै फोनबाट यहाँ भ्लग बनाइरहेको छु मैले चाहिँ, मेरो फोन भनिसकेँ अघि होइन। अँ ल यही नै हो गाइज। अहिले म यसपछि कुराहरू जोडिहाल्छु के कसो छ होइन। ल गाइज, हाम्रो ठुलो क्लास आज छिटै सकिसकेको छ र हाम्रो ह्यान्सी सर यहाँ आइसक्नु भएको छ। मैले अघि गाइजहरूलाई मैले चाहिँ वैशाख र जेठको क्या मैले हरि गुरुङको बारेमा चाहिँ कुरा राख्छु भनेर सोचेको थिएँ होइन। आज हरि गुरुङको बर्थडे छ, जुन चाहिँ मैले पोस्ट पनि गरेको छैन, सरप्राइज दिनलाई भनौँ न। सरप्राइज दिनलाई चाहिँ मैले पोस्ट पनि नगरेको, कसैलाई पनि मैले पोस्ट गर्न दिएको छैन होइन। अन्जु बहिनी, यिनले पोस्ट गरेको थिइन्?
गरेको थिएन।
ए विस गरेको थियो, नगर्नु पर्ने।
विस।
अनि यिनले फेरि विस गरेको।
यो दाइले।
तर मलाई गाइज पहिल्यैदेखि थाहा थियो साउनको हरिको बर्थडे हो, तर कति गते भनेर म सोचिरहेको थिएँ। तर मलाई ढुक्क यति चाहिँ कन्फर्म थियो कि 8 गते उसको बर्थडे। अझ मैले क्लास ओपनिङ गर्न लाएँ आज है, उसले क्लास ओपनिङ गर्न लाएँ, सबलाई बोलाएँ, तर क्लास ओपनिङ नगर दोस्त, भोलि गरौँला भन्दा, पछि गरौँला भन्दा नै भोलि स्पेसल छ अरे। त्यतिखेर साथीले देखाउनु भन्नुभएको थियो। ठिक छ, अब हामी केक लिन जान्छौँ। खै मेरो स्कुटी चाबी।
भाइलाई, हरि।
नमस्ते, हेलो हेलो, welcome छ मेरो भ्लगमा।
ल भाइ, ह्याप्पी बर्थडे।
ल, हेर्ला जस्तो क्या, हेर्न त हेर्छ। खै चाबी ल्याउन, हेलमेट र उस र। ए, ल गाइस, आज क्लास चाहिँ हाम्रो छिटै छुट्टी भयो, किन भनेपछि बर्थडे विस गर्नु छ साथीलाई होइन। विस मतलब सँगै हिँड्यौँ दिउँसभरि, दिउँसभरि सँगै हिँड्यौँ, तर उसलाई थाहै दिएन क्या मैले। मलाई थाहा छैन टाइपको भनौँ न, केही उसै गरेन। अब जे हुन्छ अब सिधै घरमा गएर हुन्छ गाइस। ल म अब केक लिन जाँदैछु है त। ल गाइस, म चाहिँ क्लास सकिएर होइन, ए हाम्रो सरहरूसँग हामी ब्ल्याक फरेस्टमा आइसकेको छौँ। ल डेनियल सरलाई पनि welcome छ मेरो भ्लगमा है, आफ्टर लङ टाइम। अनि हाम्रो झबी सरलाई पनि, झबी सरलाई त म सितिमी देखाएकै छैन, केही भनिदिनु यसो हाम्रो।
Welcome to the vlogs.
A
हामी केक लिन आएको छौँ है।
ब्ल्याक फरेस्ट हामी खास गाइस सिधा भन्नुपर्दा भित्र आएर फेरि बाहिर गएर चक्लेट सेम गर्नु भइहाल्छ।
चक्लेट गर्ने?
गाइस, हामी केही त मजा आयो नि। हामी भित्र आएर पनि फेरि बाहिर गएर पनि फेरि भित्र आयौँ होइन। यस्तै छ जिन्दगानी। यता केकमा रेडी नै हुन लागिसक्यो।
लेखिदिउँ, के लेखिदिने हो?
Happy birthday Harry, HARRY Harry. अरू चाहिँ जे लेख्न मन लाग्यो लेखिदिनु, थप थप कम्पनी गरेर होइन। ल साथी होइन, जिन्दगानी दर्पण छाया, तिमीलाई मैले हरि हुन्छ नि आज हिजो राति 12 बजी विस गर्न मन लाग्थ्यो, तर म गर्दैन। अरूले गर्न लाग्थ्यो, तिमीलाई पनि नगर। सँगै हिँड्यौँ कि सर हामी दिउँसभरि, सेम गरिदियो कि फेरि होइन। यता जाने अझ बाल काट्ने अरे आज हेर्नु न। मैले ए ल ल काट, म त गएँ भने हिँडेको छोडेर काम छ भनेर। काम त काम नै थियो दोस्तै, झुट बोलेको होइन, खतरा बिजी पर्सन भइदियो होइन। यस्तै हो, अब हामी यहाँबाट केक लिएर अब को को हुन्छ हामी भेट्नेछौँ।
RRY।
Unofficial पनि नलेखौँ।
यामसिङ लेखिदिने हो कि? ओरिजिनल नाम यामसिङ।
यामसिङ। ल गाइस, यहाँबाट हामी च्याप्पिन्छौँ है त अब।
ल गाइज, हामी चाहिँ हेलो गाइज, नमस्ते। म फेरि पनि एन्ट्री भइसकेँ तपाईँहरूको माझमा। It's me Anish Chyang. अनि हामीसँग छन् हाम्रो टिम, इन्टायर टिम, अनि प्लस हाम्रो दुईजना सर एड हुनुहुन्छ, अनि हाम्रो साजन गुरुङ, अनि पछाडि अन्जु गुरुङ, अनि दुईवटा सर नाम I don't know, भर्खर भर्खर मैले देखेको। अनि हाम्रो छन् यहाँ सुदीप हस्मुख ब्लग, अनि हाम्रो यहाँ सङ्गम। ठिक छ, let's see अब हामी कसरी सेलिब्रेट गर्छौँ, जस्तो आउनु गर्छौँ त्यस्तै गर्नुपर्छ है त्यहाँ है। ल ठिक छ। हेलो गाइज, हामी हरिको क्लासमा पुगिसकेको छौँ। अनि हामीलाई गरिब भन्ने अर्को गरिब यहाँ छन्, गरिबको अध्यक्ष। ल ठिक छ, हामी गरिब होइन, तिमी गरिबको अध्यक्ष हो नि त फेरि हाम्रो। ओ हाम्रो सर हरि गुरुङ, welcome छ, welcome छ हाम्रो भ्लगमा। ल
ल ल, happy birthday,
happy birthday, happy birthday, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
साथीलाई चाहिँ पहिलो सुरुमा कङ्ग्रेचुलेसन, डान्स क्लास ओपनिङ गरेको छन्। अनि अर्को कुरा, यिनको बर्थडे मलाई अस्ति नैदेखि थाहा थियो, तर मैले सेम गरेको हो। उनीहरूलाई पोस्ट पनि नगर भनेको, यिनले चाहिँ म्यासेज गरेको रहेछन्। यी मुलाले पोस्ट गरिसकेको छ सङ्गमले।
यो भएन, यस्तो नगर है।
कसैले पोस्ट नगरिकन बसेको सरप्राइज दिन लाग्यो क्या। यिनलाई हल्का हल्का थाहा पायो, थाहा पाएको कि के हो?
मैले
सङ्केत पाएको थियौ?
दिनभरि दिनभरि जति मन दुखायो दुखायो, ठिक छ दुखो, अब खुसी भयो।
म फेरि माइन्ड रिडर हो, मैले हल्का फुल्का चाल त पाएको थिएँ, तर मैले पनि चाल नपाए जस्तो गरेको थिएँ।
थाहा छ मलाई थिएन थाहा, तर हिजो चाहिँ होइन, आज मात्रै होला। हिजो हाम्रो फिक्स थियो।
ल ठिक छ ल।
ल ल दोस्त, वान सेकेन्ड, कङ्ग्रेचुलेसन आज क्लास ओपनिङ दोस्तको, अनि सँगसँगै ह्याप्पी बर्थडे मेरो दोस्त।
Yes, thank you so much साथी। ल।
रुल्स रुल्स, ल जाम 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 जाम।
This place is Hari Gurung class.
यो चाहिँ हरिको डान्स क्लास गाइस है। सबैजनालाई म देखाउन चाहन्छु। यो चाहिँ हाम्रो cake. Happy birthday Harry, all the way from खोलाको ढिकमा बाबुलाई नि welcome छ।
बेरोजगारको अध्यक्ष न,
हाँ, के को अध्यक्ष अरे? बेरोजगारको अध्यक्ष, गरिबको बाल ए बाल गाइस, फाइनली साथीको बाल आइसकेको छ र भोलि बाबुले चाहिँ अलरेडी छ है।
गरिबको अध्यक्ष अरे।
सर आउनु न। ल साथी है, ल ल ल, कङ्ग्रेचुलेसन। ल ल, केही भन्नु नि त एक जाओस् न ल।
अब के भन्ने, अब मलाई म एकदम निशब्द छु होइन, ठिकै छ। यो खुसीको दिनमा खुसियाली बाँड्न मेरो साथीभाइहरू सबै आइसकेका छन्।
निशब्द भएर नुहाएर गाजैसँग आएछ।
साथीभाइ भएपछि सुख दुःख भए पनि, दुःख भएन सुख भयो भने लाइफ त्यसै दामी हुन्छ होइन। म एकदम चिलमा छु, जस रमाइलो भइरहेछ, राम्रो भइरहेछ। Let's keep on hard working, keep hustle होइन, नेभर गिभ अप, त्यही भन्न चाहन्छु म चाहिँ।
ए ल ल ल, केक काटिदिन्छ खुसियालीमा गाइस। कस्तो मजा आयो नि। मलाई ढुक्क थाहा थियो होइन। अब हुन त मैले भ्लग पनि नबनाएको धेरै नै भयो गाइस। मैले अघि नै भनिसकेको छु, मेरो मोबाइलको हालत त्यस्तै भयो। हजुरहरूलाई म देखायो भने पनि थाहा पाउनुहुन्छ होला होइन। यहाँ पुरै डिस्प्ले राम्रोसँग युज भएको छैन, अनि क्यामेराको त पुरै माबोन पुरै यस्तो देखाउँछ गाउँमा, पुरै खासै क्लिन हुँदैन क्या, पुरै ब्लर आइरहेको छ, क्लिन आएको छैन। अनि त्यसमा तनाव तनाव तनाव। हेलो नानु, हेर त लजाएको, हरिको बहिनी लजायो, हरिको बहिनी लजायो। गाइस यस्तै हो जिन्दगानी। आउनु सर, सरहरू फेरि म जस्तो लजाउनुहुन्छ क्या, सेम म जस्तै। गाइस लाइफमा जति नै दुःख भए पनि खुसी चाहिँ हुनुपर्छ, त्यही हो। मलाई चाहिँ कस्तो खुसी, मलाई अलिकति नराम्रो लागेको चाहिँ मेरो भान्जाको बर्थडेमा नि भ्लग बनाउन पाएन। सर्ट चाहिँ मैले बनाएको थिएँ, मतलब भिडियो मात्रै बनाएको थिएँ, मम्मीकोमा नि बनाउन पाएन, अनि दिदीकोमा चाहिँ बनाएँ क्या, दिदीकोमा नि मैले बनाएन क्या, त्यस्तै त्यस्तै भयो भनौँ न। ल ल ल ल ल ल ल, यता फेरि के हो?
Dance academy.
A call of dance एकाडेमीको उस भयो। अनि यो चाहिँ ह्याप्पी बर्थडे। यो फेरि कसले ल्याइदिएको?
मैले आफै ह्याप्पी बर्थडे हरि गुरुङ।
यो कसले ल्याइदिएको? यो कसले ल्याइदिएको?
मैले आफैले।
यो चाहिँ क्लासको लागि, यो चाहिँ हाम्रो। ल ल ल, यसको ल ल ल, ओ स्प्रे कहाँ भ्याइनु लाग्यो क्या अब स्प्रे पनि यार, होइन माथि हान्छु म अब। ल च्याङ च्याङ।
ल गाइस, मलाई चाहिँ साजनले मलाई क्यामेरा हस्तान्तरण गरिसक्यौँ अनि अब मेरो जिम्मा हुन्छ एकदम, मैले बवाल बवाल खिच्नु पर्ने हुन्छ है। अनि हाम्रो यहाँ बहिनीले चाहिँ बहुत मलाई स्माइल दिएर, स्माइल आज सुट गरेको राम्रो देखेछन्, स्माइल। ल गाइस, जे भयो भने साथी खुसी हुँदा बहुत खुसी लाग्छ, साथीहरूको खुसी नै हाम्रो खुसी। मेरो साथीको स्माइल। कामै भइयो, कामै भइयो, कामै भइयो गाइस, म ठ्याक्कै नाच्नु कामै भइयो, यो भएन है।
क्यामेराम्यान ओ ल ल ए
क्यामराम्यान त्यो झिरझिर फाल्न पाएको बहुत खुसी भएको अरे।
फेरि हरिले त्यो उसमा अहिले एउटा टिकटकमा भाइरल है, के कपाल त झिझेर पाल्छ हरि फु फु गर्छ, त्यो गर्लान् फेरि हरिले।
ल ल ल ल ल ल
ल ल ल
अरे त्यो फुकै हरि फु फु गरेर फुक, त्यो फुक्न पऱ्यो नि त।
अब यताबाट खिच्नु न, क्यामराम्यान भएर पनि यार सेन्टर फोकस गरौँ।
ल happy birthday to you, happy birthday to you, happy birthday, happy
Happy birthday,
एउटा बर्थडे
happy birthday. ए अर्को पनि छ। ल let's go let's go let's go. आज भ्लग तिम्रो नाममा, यो भ्लग यिनको नाममा अरे सकिन्छ यहीँ। ए धरी गफ्फ भयो यार। सबैजनालाई welcome छ, ह्याप्पी बर्थडे। ल ल ल ल ल ल, थाक्यो गुप्प। ल ए त्यहाँ पड्केला फेरि हालेर बुढोमा तर्सेन। फुक ल भाइ, फुक। Happy birthday. ल ल
सबमा एकपल्ट
ध्यान ध्यान ल।
चारवटा तरबारले चारवटा काट्छु मैले।
ए च्या ओए चर्छ ओ राम्रोसँग काट, हात लाग्ला। ल
ल बाई बाई।
घर त है राम्रोसँग सबैजना।
ल घर जानु सबै है। ल thank you for coming. ल
ओए मम्मी मम्मीहरूलाई बोलाउ न।
हुन्डे अब यो प्लेटहरूले सबैले
ए अँ क्या प्लेटहरू ल्याऊ आउँछ गर।
पर्दैन के
मेरी माँ
अहिले त तल खुवाइदिने होला क्या।
यूं तो मैं पापा कहते हैं बड़ा नाम करेगा बेटा, ऐसा काम करेगा।
पापा भी कहना
इतनी खुसी मुझे आज तक नहीं मिली। भन न डायलग हाल न मैले जस्तै।
बन्डीको समर्थन जस्तो देखिएन।
उठेको वाला
नेपाली कपी
च्याङ्लाहरू थुक्नेले हेर्नु, थुक्नेले हेर्नु, हेर्नु हेर्नु च्याङ्ला हेर्नु, बल्ल हाँसेको हरि हेर केकमै हजुर हजुर नमस्ते गरेको अरे केक हाँस यस्तो गऱ्यो, हाँस यस्तो गऱ्यो नि केकमै नजर
ल आउन, एउटा टिकटक मलाई हाल्न पर्यो क्या।
गाइजहरूलाई बाबालाई
हेर्न यो होइन हेर्ने फोकस कहाँ हेर्नु न। अनि
बच्चा बच्चा अलग गर्ने हो। समीक्षा यस्तो गर्नु।
ओए हरि हरि भाषा लाग्यो यार मलाई। ओए यता हेर न केकमा हरि फोकस हानेको पनि च्याङले। अन्त अङ्कल नमस्ते, यता हेर न अङ्कल नमस्ते,
मलाई केक फेरि मैले आइडिया दिन खोजेको तिनीहरूलाई।
आन्टी आन्टी नमस्ते। ल ल ल ओए भिडियोहरू गर त। ल ल ल ल
केटाकेटीहरूलाई अहिले लास्टमा अलिकति
ल ल ल ल ल
हेर त, यही हो के वर्षपछि एकचोटि केक खान पाउँछ नि। ऊ केक छोप्ने पनि आउन्न क्या, खसिहाल्छ फेरि।
यस्तो गर्दैन रे म यार, म भनेको के हो।
अहिले हेर उस्तै त्यही खुवाइदिन्छ अरे।
ह्याप्पी बर्थडे है,
अँ त्यो हातमा चाहिँ खानको लागि हो क्या गाइस।
आज वान डे पछि फेरि आएको साथी, ह्याप्पी बर्थडे है।
ल
ऊ मैले
केकमा रस आयो क्या।
यो साथीको नाममा केक खान आएको हो यो। हेर त गाइस,
फोटो मिल्दा जस्तो लाग्यो हाम्रो त्यहाँ।
हेर त, हेर त, हेर त,
कति आउँछ?
हेर त, सब भुक्कड हो अरे। साथीलाई फेरि साथीहरू यति नादान छन् कि खुसी भएन मेरो साथीहरू आयो भनेको, तर सब केक खान आएको अरे, सब केकै छाडिदिएको छ। ल गरिदेऊ त्यहाँ अरू हेर नि त्यहाँ।
च्याङको मिसन सक्सेसफुल हुन गएको छ अब। च्याङको के च्याङले च्याङ मिसन च्याङ
दुख्न लाग्यो अरे के, यता देखाउनु न।
पेट दुख्न लागेर त्यही भएर मुखमा दल्दिएको। म त बाई भनेको तिमीलाई यार।
च्याङको ड्रिम।
साथीहरूले आशा नै गर्ने हो कि जहिले पनि हो किन? ट्याक्क तिमी हो म यो।
बल्ल मुखमा च्याङको खुसी देखे।
ए कपिरालाई हाल्न हान्ने अरे बाबुले यार।
च्याङको बल्ल मुख टेस्ट रहेछ।
साजनले यहाँ हालेको न हातमा लिएको मैले होइन, गाइस त्यो खानामा राखेको र आफूले हेऱ्यो
खान्छु भनेको थिएँ सुरुमै, फेरि फोटो खिच्न नि त, त्यो भएर नखाइकन खिच्यो, फेरि खाम भनेर खाइदियो।
लौ
कुहिरो लाखा ल गाइस एकछिनमा। ओए कपिराइट लाग्थ्यो बन्द गर न। फास्ट गराउनु पर्छ गाना, भिडियो फास्ट गर्दा राम्रो आउन्न क्या। बाबु सर यिनकोमा लगाऊ कपी, यिनकोमा लगाऊ। बाल हेर न अझ, ओए फुक्लाएर हाने जस्तो है साइडमा, भिडियोमा त्यस्तो देखिएन क्लियरिटी।
तिम्रो सबले आएको? ए अन्जु बहिनी पनि बाँकी छ। जाऊ त, जाऊ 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 जाऊ, अहिले हेर्नु खिच्ने ठ्याक्क। अब ए बाबु, ए ए ए हिलर माले जाऊ त, अन्जु जाऊ त छिटो। जाऊ जाऊ जाऊ। अघि बहिनी पनि छ छिटो। ए लाइन त लाग, ढिलो नगर अरे, फोटो त खिच्छौँ नि। बहिनी ए बहेना जाऊ अन्जु जाऊ जाऊ। तर साथी भिडियोमा राम्रै देखियो नि कालो, भिडियोमा ठिकै देखियो क्या, रियलमा कालो निलो निलो देखियो, भिडियोमा कालो देखियो। ल अन्जु पन्त अलि धेरै खाऊ, अलि धेरै। ल ल ल ल ल ल,
ल अब बाई बाई है।
उनीहरूलाई चाहिँ उस गर। केक हानिदिनुपर्छ क्या,
रोक खाने अब हामीले
यो सानो एउटा हानिदिन्छु क्या, एउटा छोपेर।
सबै लाइनमा बस्छ छिटो। ल रोजेर रोजी रोजी है, चारवटामा रोजी रोजी खाने हो। रोक बारे बारे
रोजी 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 रोजी।
रोक
गाइस बच्चा बच्चीहरूलाई हेर्नु यहाँ।
रोक रोक, के केले बारे बारे गर्छ नि दिन्छ नि। त्यो अर्को कि त अर्कोले जाने भने नि यहाँ सक्छु मान्छे ड्युटीबाट काम गर्न पाएपछि भनेको
ह्याप्पी बर्थडे बल्ल बल्ल ह्याप्पी बर्थडे वाला फिल आयो है यहाँ। ह्याप्पी बर्थडे बल्ल।
एउटा हान्न थियो कि मलाई, त्यही भएर। ल चारवटा केक भयो नि त, एउटा मात्रै भएको बाबु। ल गाइज हाम्रो चाहिँ खाजा आइसकेको छ, खाना आए जस्तै भनौँ नि।
उसलाई झबिसालाई भेज हो क्या खाना?
यहाँ हेर्नु त, नछोड्ने भने खानु।
होइन खानु न खानु।
दोस्त हरिको मम्मीले चाहिँ चटनी चाहिँ हरि बनाउँछन्, हामी चाहिँ अचार, यो अचार चाहिँ मैले खान लागेको आन्टीको हातबाट लगभग बनाउँदाखेरि लगभग 18-19 वर्ष भइसक्यो लगभग आन्टीले बनाएको यो अचार खान लागेको।
चटनी होइन बे, अचार चटनी। ल भन्छ ऊ 3-4 वर्षमा खाएको हो।
हरि मिठो लाग्छ।
अनि सरलाई ल है, सरले चाहिँ भुजा, म चाहिँ अब चिउरै खान पऱ्यो होइन।
आन्टीले बनाएको मैले कुरो बाहिर खाँदैन अचार, यो चाहिँ खान्छु।
अँ
अनि बाबुलाई यसो बोलाइदिएको बहुत खुसी छन् क्या।
मेरो फेरि मम्मीको फोन आइसकेको छ गाइज, यहाँ देख्न सक्नुहुन्छ गीता गुरुङ। ल गाइज हामी चाहिँ हरिको घरबाट हरि थुरेर, यस्तो स्ल्याङ बोलिदिन्छु कि म आज चाहिँ, हरि थुरेर होइन, चिउरा मासु भुजा के के अगडाम बगडाम होइन, अचार बचार होइन, अनि सब सकाएर हामी।
जबरजस्ती भर्खर देख्नु लागेको नि, जबरजस्ती देख्नु
हेलो welcome छ मेरो भ्लगमा है। ल हेलो भन्नु नि त यता के हो र यस्तो। ल ल बहिनीलाई welcome छ। अनि हामी यहाँ आइसकेको छौँ। माथि गइदिने दाइहरू त खै हुनुहुन्न, एम दाइ कहाँ हुनुहुन्छ?
भर्खर झन्
माथि कि बाहिर हो? ठिक छ गाइस, हामी यहाँ आइसकेको छौँ। अब माथि जिन्दगीमा हामीलाई अगाडि बढ्नु छ, त्यही भएर माथि पनि पढ्नु छ होइन, पुग्नु छ, हामी त्यसरी नै पुग्दैछौँ।
आइसक्यौँ गाइस हामी।
यो रुम मलाई हरि याद आउँछ यार, वर्ल्ड कपको खतरा त वर्ल्ड कपमा हामीले मैले भ्लगहरू बनाएँ केही, मैले भने नि फोनको प्रब्लमहरू के के क्या, मेरो आफ्नै गल्तीहरू पनि थियो कति कुराहरू जुन चाहिँ मैले म केही भन्न सक्दिनँ, म केही भन्न सक्दिनँ,
Let's see अब के हुन्छ। म सक्छु नि, म सक्छु नि। हरिले के भन्छ गाइज, म बल्ल 19 वर्ष अरे, हामी पत्याउँछौँ पत्याउन नि। हरि 30 पुगिसक्यो गाइज।
म केही बोलिनँ, निशब्द। अनि भित्र त सियर प्याक होला। ओहो नमस्ते मेरो दाई। ल मेरो दाइलाई आफ्टर लङ टाइम
ओहो, निद लागेको बेलामा आयो मेरो भाइ सरपञ्ची।
मेरो दाई, ल welcome छ दाइलाई है मेरो भ्लगमा धेरै पछि।
Thank you यता। Thank you sir.
ल सर हात खाए है।
मेरो दाइ हुन्छ
Welcome back to Nepal.
हजुर नेपाल अब भित्रै बस्छौँ चाहिँ यस्तो छ मजा आएको भुकान जस्तो छैन।
ओहो guys, welcome welcome back to Nepal.
दाइको फेरि मलाई बोली खतरा लाग्छ क्या, हाम्रो नेवारको ओनर हुनुहुन्छ उहाँ चाहिँ।
What's up man? Cool dude, oh yeah.
यतिको चिल चाहिँ हुनुपर्छ क्या होइन।
Rangana please बसौँ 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 बसौँ।
ल ठिक छ। ल गाइस, यस्तै हो। यहाँ धेरै केही नखाने, यसो के खाएर जाऊँ। अनि त्यसपछि हामी भर्खर खाना खाएर आएको होइन, भनिसकेको छु मैले। आजको भ्लग यति नै हो गाइस, धेरै लङ पनि नगराम होइन, धेरै पछि आएको छु।
अर्को छ त्यहाँ के हुन्छ?
लाइफमा त्यस्तै प्रब्लमहरू पनि चलिरहेको छ। मलाई अरू भन्दा पनि डान्स च्याम्पियनबाट पुरै पैसा नआएर चाहिँ सबभन्दा तनाव भएको चाहिँ त्यही हो होइन। अनि उता दिनपर्ने पैसा पनि अड्किरहेको छ, जुन चाहिँ मै नराम्रो भइरहेको छु। मैले अगाडि फर्स्टमा पनि भनेको थिएँ लगभग लगभग यो कुरा चाहिँ। अनि बर्थडे कुरा त अब हाम्रो साथीलाई सरप्राइज जस्तै हो, कति गाह्रो हुन्छ थाहा बर्थडे, तर थाहा नपाए जस्तो गरेर नाटक पार्दा त एकछिन फिल्ममै खेल्छु कि जस्तो पनि लाग्छ फेरि होइन।
दिउँसोदेखि तिमीलाई यस्तै बानी लागेको क्या।
सोच्दाखेरि कता कताकै हुन्छ नि त त्यस्तो फिल, तर त्यस्तै हो, हाइट छैन। अरे लास्टमा फेरि आफ्नै मिल्ला होइन,
दामी भाइ।
जिन्दगानी दर्पण छाया यस्तो सुन्ने मान्छेहरू त फेरि हाँस्छ नि त फेरि होइन, त्योभन्दा हाँस्यो भने हाँस्न फेरि हाँस्यो भने त हेर्नु त्यहाँ जबरजस्तीको थाहा छ, यिनी पनि फिल्ममा खेल्न पाउँछु भनेर, तर दोस्त त्यस्तो हो।
यो हाँस यस्तो गरेको है म, तर म त राजपाल यादव हो।
ठिक छ गाइस, अब मेरो मेन पोइन्ट चाहिँ त्यही हो कि दुःख सुख यस्तै हो। फोन मैले भ्लग नबनाएको फोन मात्रै होइन कि रिभोल्युसन अफ डान्स, त्यही कारणले गर्दा हो। साजन भाइ पनि हिँडिसकेको छ। भोलि म भ्लग बनाउँछु बनाउँदैन थाहा छैन, किनकि आज 8 गते, भोलि 9 गते अनि 10 गते वर्कसप राउन्ड त फिक्स बनाउनै पर्छ होइन। अनि यस्तै छ जिन्दगानी दर्पण छाया, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। नेक्स्ट भ्लगमा हामी फेरि पनि भेट्नेछौँ। सभामा पोर्ता भन्नुभन्दा अगाडि साथी
यस्तो डान्स यस्तो के भनौँ,
मजा आयो नि
एकदम खतरा
केकले मुख धोएको त गोरो
तिमीलाई?
वाइल्ड।
देखिया नै,
मैले यिनलाई यस्तो नराम्रो तरिकाले सर्ट हानेको थिएँ नि केकले, मजा आयो नि।
त्यही भएर त गोरो भयो नि। केकले मुख धोएको गोरो
अरू भन्दा यिनले, अरू भन्दा मलाई के खुसी लाग्यो त, रुमाल बाँधेन कि यिनले, नत्र बालको धज्जिया उठ्थ्यो क्या।
आँखाभित्र छिरेर
मान या नमान, ठिक छ नि?
माने म
खुसी कतिको फिल भइरहेको तिमीलाई?
कति पनि कस्तो भन्दा
मतलब कस्तो कतिको मतलब हुन्छ नि, कतिको फिल हुन्छ नि त अब धेरै
फिल
कति आफै सही हो कि फेरि
थोरै मिलाएर बुझ न, बुझ्छ नि अडियन्सले।
दामी दामी फिल लागिरहेको मलाई।
ओके, धेरै थोरै, ल ल
जस्तोलाई जस्तै।
ल, धेरै थोरै। ल गाइस, यिनले स्माइल दिइसक्यो। अब हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। सभामा पोर्ता, गुड नाइट।